हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी क्लास 11 को एन्टिडेरिभेटिभ भन्ने च्याप्टरको डिफाइनाइट इन्टिग्रल भन्ने टपिकमा डिस्कसन गर्छौँ। डिफाइनाइट इन्टिग्रल भनेको के हो त है? फर्स्ट अफ अल हामी के गरौँ, डेफिनेसन जानौँ। A definite integral is a way to calculate the net area under a curve between two specific point on the x-axis, हैन। भनेपछि के रहेछ त डिफाइनाइट इन्टिग्रल भनेको चाहिँ के रहेछ, नेट एरिया रहेछ, हैन। Net area under a curve हो, बिट्विन के को दुईवटा के त स्पेसिफिक के हो त पोइन्टहरूको अन the x axis भने त्यसलाई हामी के भन्दो रहेछौँ, डिफाइनाइट इन्टिग्रल भनेर भन्दो रहेछौँ है। The expression eight integrations a to b f of x dx is called the definite integral of f of x from a to b भन्छ। भन्नु मतलब के रहेछ त हामीसँग भन्दाखेरि a to b f of x dx है, a to b f of x dx भनेको यस्तो फर्मलाई नै हामी के भन्छ डिफाइनाइट इन्टिग्रल भनेर भन्दो रहेछौँ। अनि यो इन्टिग्रेसन ए टु बीमा हामीले हेर्नुलाई यो ए भनेको लोवर लिमिट हो, लोवर लिमिट हो हैन। त्यसपछि यो बी भनेको के हो त अप्पर लिमिट, अप्पर लिमिट भयो। ए भनेको लोवर लिमिट, बी भनेको के हो त अप्पर लिमिट। र यो के हो त के भनेको छ हामीलाई is called the definite integral of functions, कुन फङ्सनमा एफ अफ एक्स फङ्सनमा फ्रम के हो त फ्रम ए टु बी भनेपछि लोवर टु के हो त अप्पर लिमिट भनेको छ। भनेपछि यसैलाई हामी के त डिफाइनाइट इन्टिग्रल भनेर भन्दो रहेछौँ है। एन्ड एउटा हामी कोलोरीमा छ, कोलोरीमा चाहिँ हामीले के भन्छ त भन्दाखेरि एउटा if a function is continuous, function चाहिँ के हुनु पऱ्यो कन्टिन्युस हुनु पऱ्यो on a to b, a to बीमा के त कन्टिन्युस भयो भने एन्ड यो capital F of x, capital F is a के is an के त एन्टिडेरिभेटिभ अफ स्मल एफ। भनेपछि हामीले के भनेको थियौँ स्मल एफ अफ एक्सको एन्टिडेरिभेटिभ के हुन्छ भनेर पढेको थियौँ हामीले capital F of x plus के त सी भनेको थियौँ। भनेपछि त्यही हो, स्मल एफ अफ एक्स चाहिँ के हो त capital F of x चाहिँ के त is an antiderivative of के त स्मल एफ अफ एक्स हैन। Then त्यसमा के भन्नु पायो त a to b small f of x dx equal to के भनेको छ हामीले त्यसको इन्टिग्रेसन के हुन्छ क्यापिटल एफ अफ एक्स हुन्छ। भनेपछि के त a to b lower to के त अप्पर लिमिट राखेको छ हामीले, भनेपछि के त ए टु बी। भनेपछि अब हामीले यो भनेको चाहिँ के हो त भन्दाखेरि पहिला हामी अप्पर राख्छौँ, एफ अफ एक्सको ठाउँमा कति रिप्लेस गर्छौँ बी हैन। भनेपछि एफ अफ बी माइनस अनि के त एफ अफ ए, पहिला अप्पर माइनस के गर्छौँ लोवर गर्छौँ के त कहाँ लगेर एफ अफ एक्समा लगेर, क्यापिटल एफ अफ एक्समा लगेर है। भनेपछि यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ भ्यालुहरूलाई एकुमुलेट गर्छ। भन्छ अब अथवा के हो त यसले भ्यालुहरू के गर्छ सम कन्सट्यान्ट फर्ममा दिन्छ, एरिया फाइन्ड आउट गर्ने हो हैन। भनेपछि यसलाई हामीले अर्को के पनि भनेर भन्छौँ भन्दाखेरि fundamental theorem of integral calculus, fundamental theorem of integral calculus, integral calculus भनेर पनि भन्ने भयो यसलाई हामीले है, क्यालकुलस। ओके, भनेपछि के रहेछ त यति कुरा हामीलाई यो एक्सर्साइजमा हामीलाई के चाहियो, इन्टिग्रेसन्स ए टु बी के हो त एफ अफ एक्स डिएक्स भनेको के त capital F of x a to b हुने भयो। अनि हामीले भ्यालु कसरी राख्छौँ यो लोवर टु अप्पर लिमिटलाई कसरी राख्छौँ हामीले अप्पर लिमिट माइनस के हो त लोवर लिमिट, भनेपछि f of b minus f of a गरेर राख्ने भयो है। ओके, अब हामी एक्सर्साइजमा जाउँ। एक्सर्साइजमा क्वेसन नम्बर 1मा छ इन्टिग्रेसन्स के त हामीसँग 0 to 1 x square plus 5 dx भनेर दिएको छ हामीलाई है। भनेपछि अब यसलाई हामीले के गर्छौँ त इन्टिग्रेसन गर्नु पर्यो, सिम्पल वे, हामीले अगाडिकै तरिकाले इन्टिग्रेसन गर्छौँ, अगाडि जुन तरिकाले इन्टिग्रेसन गरेका थियौँ र त्यसमा सिर्फ के हो त लिमिटिङ भ्यालु राख्ने मात्र, अरू केही पनि होइन है त। लेट त्यसो भने मैले यसलाई के गरेँ let I भनेर लेट गर्दै, let I के त 8 0 to 1 x square plus 5 dx है त। ओके, त्यसो भने अब हामीले यसको इन्टिग्रेसन गरौँ। यसको इन्टिग्रेसन त हामीले अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ। के हुने भयो त एक्स स्क्वायरको इन्टिग्रेसन के त एक्स क्युब बाई 3 हुने भयो, 5 एक्सको डिएक्सको इन्टिग्रेसन के हुने भयो त एक्स हुने भयो 0 to 1। अब हामीले के गर्छौँ पहिला अप्पर राख्छौँ भनेको छौँ, अप्पर भनेपछि के त अप्पर भ्यालु राख्छौँ लिमिट होइन, 1 को क्युब एक्सको ठाउँमा राख्नु पर्यो लगेर 1 को cube by 3 plus 5.1 minus के हुने भयो त हामीलाई अब लोवर राख्छौँ भनेपछि के त 0 को cube by 3 plus 5.0। Okay, त्यसमा के भयो त 1 बाई 3 प्लस के भयो 5 भयो माइनस 0। भनेपछि के गर्छ यसलाई हामीले क्यालकुलेट गरिदिन्छौँ। अब यसलाई एलसिएम लियौँ भनेपछि के त 3 लिने हो भने 1 प्लस 5 3 जा 15 भनेपछि कति 16/3। यसरी हामीलाई के आयो त? भ्यालु आयो इन्टिग्रेसनको। अथवा यसलाई हामी यसरी गरे पनि हुन्छ। तपाईँले लेट पहिला आई गर्नुहोस्, I equal to x square plus 5 integration x square plus 5 dx, limit नलेख्नुहोस्। अनि यसलाई इन्टिग्रेसन गर्नु, यसको इन्टिग्रेसन के हुन्छ? X cube by 3 plus 5 x हुने भयो। अब बल्ल चाहिँ के गर्नुहोस्, therefore integration 0 to 1 x square plus 5 dx भनेको के हुँदो रहेछ? यसरी लेखौँ, x cube by 3 plus 5 x अनि के त 0 to 1। यो सिम्पल भएको भएर यसरी गरेको हामीले, नत्र खासमा यसरी गर्न पर्यो है हामीलाई। ओके, त्यसो भने के हुने भयो त? 1 को cube by 3 plus 5.1 minus 0 भयो। यो भनेको त 16/3। यसरी हामी के गर्छौँ? भ्यालु निकाल्छौँ यो इन्टिग्रेसनको है। नेक्स्ट क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले के भनेको छ हामीलाई भन्दाखेरि integration 1 to 2 2x square plus 3x plus 4 dx है त। अब यसलाई हामीले इन्टिग्रेसन गरौँ। लेट I equal to के हुने भयो त? 1 to 2 2x square plus 3x plus 4 dx। अब यसको इन्टिग्रेसन के हुन्छ भन्नु त? 2 x स्क्वायरको integration x cube by 3 plus 3 x को integration x square by 2 plus 4 को इन्टिग्रेसन 4x भयो। 0 to कति 1 2 कति छ? 1 to 2 छ। ओके, पहिला हामी के राख्नु पर्यो? अप्पर भनेपछि 2 डट 2 को क्युब बाई 3 प्लस 3 2 को square by 2 plus 4.2। अनि अब के गर्छौँ? लोवर कति छ हामीसँग? 1 छ होइन। भनेपछि के त 2.1 cube by 3 plus 3.1 by 2 plus 4.1 हुने भयो। हेरौँ है त, त्यसो भने कति आउने भयो भ्यालु हामीलाई? 2 2 2 को पावर क्युब भने कति हुने भयो त? 8 by 3 plus 3 4 by 2 plus 8। यहाँ कति हुने भयो त? 2 1 by 3 plus 3 1 by 2 plus 4 होइन त। भनेपछि कति हुने भयो त? 2.3 भनेको 16 बाई 3, यता 2 ले 2 टाइम्स काटिहाल्यो, 6 प्लस 8। त्यसपछि के हुने भयो त? Minus 2 by 3 3 by 2 plus 4। Okay, त्यसो भने अब हामीलाई कति? 16 बाई 3 6 8 भनेको कति त? 14 माइनस, अब यसमा एलसिएम लिए भइहाल्यो, कति एलसिएम लियो यसमा? 6 लिउँ होइन। 6 लिँदा कति भयो त यहाँनिर? 3 भनेपछि 2 भनेपछि 4 भयो, यता कति भयो? 3 भनेपछि 9 भयो, प्लस 6 4 जा 24। ओके, 16 प्लस 2 भनेपछि 42 बाई 3, 16 प्लस 42 बाई 3 भनेपछि कति त? 9, 33 प्लस 4 भनेपछि 37 by 6 by 58 by 3 minus 37 by 6। फेरि 6 एलसिएम लिउँ, यो दुइटामा 6 एलसिएम लिउँ कति भयो त? 58 इन्टु कति भयो? 2 माइनस 37 भनेपछि 6 भनेपछि कति? 10 भनेपछि 11 माइनस 37 बाई 6। कति हुने भयो हामीलाई? 79 by 6 answer. Okay, next question हो त। क्वेसन नम्बर 3 मा के छ? इन्टिग्रेसन -1 to 2 x plus 2 को होल पावर 2 dx भनेको रहेछ। ओके, यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ तपाईँलाई यो a plus b को होल स्क्वायर फर्मुला खोलिदिएर अनि इन्टिग्रेसन गरे पनि हुन्छ। अर्को चाहिँ के हो त? डाइरेक्टली इन्टिग्रेसन गर्न पनि पाइयो। डाइरेक्टली इन्टिग्रेसन चाहिँ के हुन्छ भन्दाखेरि x plus 2 को कति हुने भयो? क्युब बाई 3 हुने भयो होइन त। भनेपछि -1 देखि 2 सम्म भन्छ। अब के गर्नु पर्यो? अप्पर राख्नु पर्यो पहिला, 2 प्लस 2 को क्युब बाई 3 माइनस होइन, त्यसपछि -1 प्लस 2 बाई 3 को यहाँनिर चाहिँ के त यतिको पावरमा त 3 है। ओके, 4 को पावर 3 बाई 3 माइनस कति हो त? माइनस 1 प्लस भनेपछि 1 को पावर 3 बाई 3 हुने भयो होइन त? 4 को पावर 3 भने कति भयो त? 64 by 3 minus 1 by 3। त्यसो भने कति त? 63 बाई कति भयो त? 3 भयो। भनेपछि कति भयो त? 2 1 21। ओके, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 4मा के भनेको छ हामीले? 4 नम्बर क्वेसनले integration 0 to -1 dx by x plus 2। Okay, अब यसको इन्टिग्रेसन कसरी गर्छौँ? डिनोमिनेटरमा पावर 1 भयो भने त्यसको के हुन्छ? इन्टिग्रेसन के हुन्छ? लग हुन्छ भन्ने पनि कुरा गरेको थियौँ हामीले। भनेपछि यसको इन्टिग्रेसन के हुने भयो त? त्यसो भने ln of के हो त? x plus 2 हुने भयो 0 to -1। त्यसो भने के भयो त? Ln -1 plus 2 minus के हुने भयो त हामीलाई? त्यसो भने ln 0 plus 2। Okay, त्यसो भने ln के भयो त? 1 भयो, यो माइनस ln कति त? 2 भयो। भनेपछि log 1 को भ्यालु कति हुन्छ? 0, 0 माइनस ln 2, यो भनेको माइनस log 2। यसरी हामी के गर्छौँ? काम गर्ने भयो है त। Okay, next question, question number 5मा हेरौँ। 5मा के भनेको छ हामीसँग भन्दाखेरि integration 0 to 1 x cube root under 1 plus 2 x को पावर कति छ हामीसँग? x को पावर 4 4 dx। ल हेर्नुहोस्, अब यसलाई के गर्ने होला त? अब यसलाई त हामीलाई फर्म बनाउनु पऱ्यो, त्यतिकै त सजिलो छैन। भनेपछि यति भित्रकोलाई हामी के त सब्स्टिट्युसन मेथड लगाउँछौँ। भित्रको जतिलाई के गरौँ? लेट गरौँ है त। लेट के गरौँ? 1 प्लस 2 एक्सको power 4 equal to t let गर्छौँ। भनेपछि यसको डेरिभेटिभ गरौँ। लेट गरेको कुरालाई के त डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ गर्दा के त यो त 0 भयो, यो भनेको 8x cube भयो dt by dx। यो भनेको के रहेछ त? 8x cube dx equal to dt। तर अब हामीले यहाँ त x cube dx चाहिएको छ भनेपछि के त x cube dx equal to 1 by 8 dt। Okay, now अब हामी के गरौँ? सब्स्टिट्युट गरिदिउँ। I equal to कति हुने भयो त्यसो भने हामीलाई? I equal to कति हुने भयो त भ्यालु? पहिला हामीले यहाँनिर यो पनि भ्यालु पनि सब्स्टिट्युट गरौँ है त, सजिलो हुन्छ त्यो भएपछि। यहाँ अब यो हामीले सबै टर्म सब्स्टिट्युट गरिसकेपछि भ्यालुलाई पनि सब्स्टिट्युट गर्नु पऱ्यो। When अब हामीलाई के त पहिला lower limit x equal to कति छ हामीसँग? 0। ल यहाँ सब्स्टिट्युट गरिदिउँ भनेपछि 0 ल राख्ने, टी इक्वल टु कति आउँछ? टी इक्वल टु यहाँ ल 0 राख्ने त 1 प्लस यति पुरै पार्ट 0 आउँछ भनेपछि 1 भयो होइन। अर्को नेक्स्टमा एक्स इक्वल टु कति राख्यौँ हामीले? एक्स इक्वल टु 1 राखिदिउँ। 1 राखिदिने हो भने कति आउँछ यसको भ्यालु? अब यहाँनिर हेर्नु भने त 1 प्लस 2 1 को पावर 4 भनेपछि 2 भनेपछि 3 आयो, टी इक्वल टु 3 भनेपछि अब के गर्नु पर्यो त? Now I equal to के हुने भयो त? अब 1 2 कहाँ जानु पर्यो हामीलाई? 3 1 2 3। ए नेक्स्ट के हो त? अब एक्स क्युब डिएक्स भनेको के हो त? एक्स क्युब डिएक्स भनेको के रहेछ त? 1 by 8 dt root under. अब यति भने 1 plus x 1 plus 2 एक्सको पावर 4 भनेको छ हामीसँग टी छ भनेपछि के त टी। ओके, अब यसलाई हामी के गरौँ? इन्टिग्रेसन गरौँ। 1 बाई 8 अगाडि आइहाल्यो कन्सट्यान्ट, यो टीको पावर 1 बाई 2 हुन्छ। टीको पावर 1 बाई 2 भनेको टीको पावर कति हुन्छ? 3 by 2 by 3 by 2 1 2 3। अब यसलाई मिलाइदिउँ, यो कन्सट्यान्टलाई अगाडि निकालिदिउँ भनेपछि के त 1 by 8 into 2 by 3 टीको power 3 by 2 1 2 3। यसले कति टाइम्स काट्यो? 4 टाइम्स भनेपछि कति 12 आयो। 1 बाई 12 टीको power 3 by 2 1 by 3। Okay, अब भ्यालु राख्ने अप्पर टु लोवर भनेपछि पहिला अप्पर माइनस लोवर गरौँ। 1 बाई 12 ब्राकेट भनेपछि टीको पावर कति त? 3को पावर 3 बाई 2 माइनस कति हुने भयो त? 1। अब यसलाई हामीले के गर्छौँ? यसको भ्यालु कति आउँछ? 1 बाई 12 3को पावर 3 बाई 2 भनेको कति हो त? 3 root 3 minus 1, which is the required solutions. Okay, next question हेरौँ। क्वेसन नम्बर 6मा के भनेको छ? 1 to 2 e को power 2x square minus 1 अनि बाहिर मुनि 2x dx दिएको रहेछ। ल हेर्नुहोस्, भनेपछि यसलाई पनि के गर्नु पर्यो? पुट नै गर्नु पर्यो। यसलाई लेट गरेर यो पार्ट आउनु पर्यो भनेपछि के त लेट के भन्दा 2x square minus 1 equal to t भनेपछि लेट गरेर पार्टलाई के गरौँ? डेरिभेटिभ गरौँ। 4x minus 0 equal to dt by dx। यो भने कति आयो त्यसो भने 4x dx उता लगिदिनु भने dx equal to dt। Okay, अब हामीलाई यहाँ चाहियो त 2 हो, 2x dx भनेपछि 2 मात्र राखौँ न होइन। 2x dx भने यताको 2 2 2 डट 2 भएर 4 भयो भनेपछि 1 बाई 2 dt। यसरी हामी काम गर्न सक्यौँ। वेन अब त्यो सब्स्टिट्युट गरेपछि हामीले लिमिट पनि के गर्नु, सब्स्टिट्युट गर्नु पऱ्यो भनेपछि x equal to 1 होइन, 1 ल राखिदिने हो भने टीको भ्यालु कति आउने भयो त भन्दाखेरि यो भनेको 1 यहाँ ल राखिदिउँ त, 1 को स्क्वायर 1 भइहाल्यो, 2 भनेको 2 माइनस 1 भनेको 1 आयो। अब x equal to कति राख्ने भयो अर्को 2, अप्पर लिमिट राखिदिउँ भनेपछि टीको भ्यालु कति आउने भयो 2 को स्क्वायर भनेको 4, 4 into 2 8, 8 minus 1 7। Okay, now त्यसपछि I equal to के भयो हामीले सब्स्टिट्युट गरिदिउँ भनेपछि के त 1 2 के त 7 हुनु पऱ्यो, 1 2 7। अब इको पावर यति भनेको एक्स स्क्वायर माइनस 1 भने त हामीले लेट गरेका छौँ टी हो। अब 2x dx भनेको के रहेछ हामीसँग, 2x dx भनेको के छ हामीसँग 1 बाई 2 dt। Okay, अब हामी के गरौँ, इन्टिग्रेसन गरौँ। 1 बाई 2 कन्सट्यान्ट भयो, 1 to 7 eco power t dt भयो। ओके, 1 बाई 2 एक्सपोनेन्सियलको इन्टिग्रेसन एक्सपोनेन्सियलै हुन्छ 1 to 7। पहिला हामी के गर्छौँ, अप्पर लिमिट राख्छौँ होइन, इको पावर 7 माइनस इको पावर कति हुने भयो त, इको पावर 1 भनेपछि देयरफोर के रहेछ हामीसँग भन्दाखेरि अब यहाँ eco power 7 1 by 2 eco power 7 minus e मात्र भयो नि भयो, अथवा यतिमै छोडिदिनु हुन्छ, अथवा ई कमन लिइदिनु भने ई बाई 2 हुने भयो, इको पावर 6 माइनस 1 यसरी लेख्दै पनि भयो। ओके, क्वेसन नम्बर 7 मा जाउँ। 7 मा के छ हामीसँग भन्दाखेरि 0 to a x x dx whole divide by के छ हामीसँग ए स्क्वायर प्लस एक्स स्क्वायरको होल पावर 3/2 छ। भनेपछि अब यो पनि के गर्नु पर्यो, सेम पुट गर्नु पर्यो। लेट के गर्छ हामीले, let a square plus x square equal to t let गरिदिउँ भनेपछि यसलाई डिफ्रेन्सिएट गरौँ। ए त कन्सट्यान्ट र कन्सट्यान्टको डेरिभेटिभ 0, x square derivative 2x, डिटीको derivative dx by के dt by dx. Okay, 2x dx equal to dt। तर हामीलाई चाहियो त एक्स dx मात्र छ माथि, भनेपछि के गरौँ, एक्स dx इक्वल टु 2लाई उता लगिदिउँ 1 बाई 2 dt। अब भ्यालु फेरि गरौँ, when x equal to 0 भनेपछि टी इक्वल टु कति हुने भयो त, एक्स भ्यालु 0 राख्ने भने टीको भ्यालु कति आयो, ए स्क्वायर आयो हो। एक्सको भ्यालु कति राख्थ्यौँ हामीले, 0 राख्ने भने त्यसमा के त टीको भ्यालु कति आयो, ए स्क्वायर आयो। फेरि हामी जाउँ नेक्स्टमा, एक्स इक्वल टु ए राखौँ, ए राख्ने भने कति हुने भयो त्यसमा भ्यालु हामीलाई, टीको भ्यालु त कति ए स्क्वायर, यहाँ एक्सको ठाउँमा ए स्क्वायर भयो, a square plus a square 2a square. Okay, अब हामी फेरि के गरौँ, now substitute गरिदिउँ। Now I equal to integration कतिदेखि कतिसम्म जानु पऱ्यो, ए स्क्वायरदेखि 2a स्क्वायरसम्म जानु पऱ्यो हामी हो। त्यसो भने अब एक्स dx भनेको त 1 बाई 2 1 बाई 2 dt छ, भनेपछि अब 1 बाई यति भनेको 1 by x square a square plus x square भनेको कति हामीसँग, a square plus x square भनेको कति लिएर गएको टी, भनेपछि टीको पावर 3/2। ओके, यसलाई मिलाइदिउँ, 1 बाई 2 यो माथि integration a square 2a square हुने भयो, यो माथि उक्लिँदा पनि टीको पावर -3/2 हुने भयो dt। पावरमा 1 भयो भने डिनोमिनेटरको पावरमा 1 भयो भने चाहिँ लग गर्छौँ होइन, डिनोमिनेटरको पावरमा अरू भ्यालु भयो भने चाहिँ के गर्छौँ, माथि न्युमिनेटरमा लग्छौँ भनेर हामीले पढाएको छौँ है, त्यो कुरा ख्याल गर्नु पर्यो। ओके, त्यसो भने यसको इन्टिग्रेसन के हुने भयो त भन्दाखेरि टीको पावर -3/2 को इन्टिग्रेसन के हुने भयो त भन्दाखेरि टीको power -1/2 by -1/2 भनेपछि कति थियो, ए स्क्वायरदेखि 2a स्क्वायरसम्म होइन। ओके, त्यसलाई उल्टाइदिउँ, 1/2 इन्टु के त यो उल्टिँदाखेरि के त 2/1 हुने भयो। अनि अब यसलाई फेरि हामी के गरौँ, 1 बाई रुट अन्डर टी गराइदिउँ न, सहिलो हुन्छ। यो भनेको 1 बाई 2 भनेको रुट अन्डर भइहाल्यो, मुनि माइनस भएको र मुनि लगिदिउँ मैले, ए स्क्वायर 2a square हुने भयो, यो र यो क्यान्सल भयो होइन।
ओके, अब हामीलाई माइनस अगाडि बसिरहेको छ। अब हामीले के गरौँ, अप्पर टु लोवर भ्यालु राखिदिउँ। 1 by root under 2a square upper minus 1 by root under a square. Okay, यसलाई मिलाइदिने हो भने माइनस, ओके माइनस के हुने भयो त, यो भनेको 1 बाई रुट अन्डर 2 हुने भयो, यो ए स्क्वायर त बाहिर आयो, ए माइनस 1 बाई ए हुने भयो। यसलाई मिलाएर लेखिदिउँ न, यो माइनसले भित्र मल्टिप्लाई गऱ्यो भने यो प्लस हुन्छ, त्यही प्लसलाई अगाडि लेखिदिएँ मैले, minus 1 by root 2 a root 2। यसरी चाहिँ हामी के गर्छौँ, एन्सर निकाल्छौँ। होइन भने फेरि एलसिएम लिए पनि हुन्छ। यसलाई फेरि एलसिएम लिने भने के हुने भयो त, ए रुट टू हुने भयो, यो जाँदा root 2 minus 1 which is the required solution. यसरी सल्भ गर्न पनि सकिन्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 8मा के छ हामीसँग? क्वेसन नम्बर 8मा 0 to 1 2x dx whole divide by x square plus 3 रहेछ हैन। अब यसलाई फेरि के गरौँ भने त न्युमिनेटरलाई डेरिभेटिभ गर्दाखेरि, सरी डिनोमिनेटरलाई डेरिभेटिभ गर्दाखेरि न्युमिनेटर आयो भने के हुन्छ, लग डिनोमिनेटर हुन्छ भने हो कि नै। हेर्नुहोस् त, एक्स स्क्वायर प्लस थ्रीलाई डेरिभेटिभ गर्ने बित्तिकै के आउँछ हामीलाई, यहाँनिर न्युमिनेटर आइहाल्यो भने के हो त, लग डिनोमिनेटर भन्न पाइयो। अथवा अहिलेको तरिकाले पुट गरेर गरे पनि हुन्छ। पुट के त x square plus 3 equal to t let गरौँ ल, अहिलेको तरिकाले गरे पनि केही फरक पर्दैन। 2x plus 0 equal to dt by dx, त्यसो भने के त 2x dx equal to dt हुने भयो। हो, अब त्यसो हो भने हामी सब्स्टिट्युट गरिदिउँ। सब्स्टिट्युट गर्नुभन्दा पहिला लिमिट भ्यालु निकाल्नु है। When x equal to 0 भनेपछि टी इक्वल टु कति हुने भयो त, यहाँनिर 0को स्क्वायर प्लस 3 भनेको 3 आयो। एक्स इक्वल टु कति 1, टीको भ्यालु कति हुन्छ 1 प्लस 3 4 हुने भयो। ल हेर्नुहोस्, अब now I equal to के गर्नु पऱ्यो हामीले, इन्टिग्रेसन कति हुने भयो 3 to 4, 3 to 4 2x dx भनेको के हो त dt, x square भनेको के हो त एक्स स्क्वायर प्लस 3 भनेको टी। ओके, त्यसो भने यसको इन्टिग्रेसन के हुने भयो त हामीलाई एलएन अफ टी हुने भयो होइन, 3 to 4। किन मुनि त पावर 1 छ डिनोमिनेटरमा, त्यो पछि पावर 1 भएपछि के हुन्छ त्यसको इन्टिग्रेसन के हुन्छ लग हुन्छ भनेको थिएँ मैले अहिले। अब यहाँनिर हामीले ल भ्यालु सब्स्टिट्युट गरिदिउँ है त। ओके, त्यसो भने के गर्नु अब हामीले, अब अप्पर राखौँ पहिला ln of 4 minus ln of कति 3 भनेपछि के हुने भयो त्यसो भने यो भनेको अब यो लगको कुन प्रोपर्टी थर्ड प्रोपर्टी लाग्यो, एलएन अफ कति त 4 बाई 3। यसरी चाहिँ हामी के गर्छौँ सल्भ गर्छौँ। लगको थर्ड प्रोपर्टीले के भन्छ, लग एक्स बाई why भनेको के हो त log x minus log y, भनेपछि यो भनेको के भन्नु पाइयो त यो भन्न पाइयो, लगको थर्ड प्रोपर्टी लगाइयो। अथवा डाइरेक्ट यो क्वेसन हामी डाइरेक्टली गरे पनि केही फरक पर्दैन, किनभने डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर देखिरहेको छ भनेपछि के त त्यसको इन्टिग्रेसन के हुन्छ ln of x square plus 3 हुने भयो होइन त। त्यसमा हामीले लोवर टु अप्पर भ्यालु राख्नु लाग्यो 0 to 1। त्यसमा नै के हुने भयो त एलएन अफ पहिला अप्पर राखौँ 1 प्लस 3 हुने भयो, अनि लोवर राखौँ त्यसमा भने एलएन अफ कति त 0 प्लस 3, त्यसो भने के हो त एलएन अफ कति आयो 4 माइनस एलएन अफ कति आयो त 3, यो भनेको एलएन अफ कति त 4 बाई 3। यसरी डाइरेक्टली गर्न पनि सकिन्छ यो क्वेसनलाई, यसरी सब्स्टिट्युट मेथडबाट गरे पनि केही फरक पर्दैन। ओके, नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा के छ, 0 to 0 to a x root under के हो त a square plus x square dx है त। के गरौँ पुट गरौँ, पुट के गरौँ a square plus x square equal to t। अब यो पुट केलाई गर्ने भन्ने कुरा, कसरी गर्ने भन्ने कुरा मैले सब्स्टिट्युसन मेथडमा सिकाइसकेको छु, अगाडि एउटा भिडियो बनाइसकेको छु, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो कुरालाई लेट गर्ने अनि कसरी थाहा पाउने भन्ने कुरा सबै मैले त्यो भिडियोमा भनिसकेको छु है। ओके, यसलाई लेट गरेको कुरालाई के गरौँ डेरिभेटिभ गरौँ, 0 प्लस एक्स स्क्वायरको derivative 2x dt by dx, त्यस पनि के हो त 2x dx equal to dt। But हामीलाई चाहिएको के छ एक्स एक्स के हो त dx मात्र चाहियो, त्यसो भने x dx equal to 1 by 2 dt। अब भ्यालु सब्स्टिट्युटको भ्यालु उ गरौँ मिलाउँ, x equal to 0, x equal to 0 राख्ने भने टी इक्वल टु कति हुने भयो त यहाँनिर 0 भनेपछि ए स्क्वायर भयो होइन। वेन फेरि के गरौँ हामीले एक्स इक्वल टु कति राखौँ ए राखौँ, ए राख्यो भने टी इक्वल टु कति हुन्छ यहाँ? ए भनेपछि एक्स स्क्वायर भनेपछि ए को स्क्वायर प्लस ए को स्क्वायर भनेको कति? टु ए को होल स्क्वायर। अब हामी के गरौँ? सब्स्टिट्युट गरिदिउँ है त। Now I equal to अब कति कतिसम्म जानु पऱ्यो? लोवर टु अप्पर भनेपछि के त? Integrations a square to two a square. अब एक्स डिएक्स भनेको के छ हामीसँग? 1 बाई 2 dt छ रुट अन्डर। अब हामीलाई यहाँ त a square plus x square भनेको के लेट गरेको छ हामीले? टी। ओके, कन्सटेन्ट अगाडि निकालिदिउँ, integration root under t dt. Okay, 1 by 2। अब यो टीको पावर 1 बाई 2 हुन्छ, यसको इन्टिग्रेसन के त? टीको power 3 by 2 by 3 by 2 a square to two a square. अब यो कन्सटेन्ट लगाएर निकालिदिउँ, 1 by 2 dot 2 by 3, यो क्यान्सल भइहाल्यो होइन। टीको power 3 by 2 a square two a square हुने भयो। अब के गर्नु पर्यो त्यसो भने? Upper to lower 1 by 3 भइहाल्यो। अप्पर भनेको कति छ हामीसँग? टु ए स्क्वायरको power 3 by 2 minus a स्क्वायरको power 3 by 2 होइन। ओके, त्यसो भने अब यसलाई के गर्न सकिन्छ हामीले? यतिमै छोड्दै पनि हुन्छ, केही फरक पर्दैन। अथवा अब यसलाई टूको पावर 3 बाई 2 गरिदिने, अनि यो भनेको ए स्क्वायरको पावर 3 बाई 2 गर्ने, यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, एको पावर क्युब एको पावर क्युब हुन्छ, मिलाएर लेखे पनि हुन्छ। यतिमै छोडिदियो भने केही फरक पर्दैन। ए भने कन्सट्यान्ट हो, अब यो भ्यालु पनि कन्सट्यान्ट हो, यो भ्यालु पनि कन्सट्यान्ट हो, सबै कन्सट्यान्ट भ्यालु आएको छ। हामीलाई निकाल्न पनि के हो? कन्सट्यान्ट भ्यालु हो, त्यही भएर यहीँ छोड्न पनि केही फरक पर्दैन। ओके, नेक्स्ट क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 मा हेरौँ, माइनस पाई बाई 3 टु कतिसम्म? Pi by 3 cos t dt भने जस्तो लाग्छ। अब त्यसो भने अब कस टी भने के को इन्टिग्रेसन हो होइन? साइन टी हो कि नै? सरी, कस टी भनेको के को डेरिभेटिभ हो? साइन टीको डेरिभेटिभ हो। भनेपछि के त कस टीको इन्टिग्रेसन के हो त? साइन टी हुने भयो। Minus pi by 3 to pi by 3। अब पहिला के गरौँ? अप्पर भ्यालु राखौँ अनि माइनस लोवर गरौँ। Sine pi by 3 minus sine कति राखौँ? Sine minus pi by 3। Okay, अब यहाँनिर एउटा कुरो थाहा पाउनु पऱ्यो, साइन माइनस थिटा भनेको त के त? माइनस साइन थिटा हुन्छ। त्यो भएपछि के त माइनस माइनस के भयो? प्लस हुन्छ। Sine pi by 3 plus sine pi by 3 2 sine pi by 3। अब पाई बाई 3 भन्ने भ्यालु कति हो? 60। ओके, साइन 60 भ्यालु कति त? Root 3 by 2, 2 2 cancel भयो, भनेपछि त रुट 3 आयो यसको सोल्युसन। ओके, क्वेसन नम्बर 11 हेरौँ। Integration 0 to pi by 4 sec square theta d theta. Sec square theta के को डेरिभेटिभ हो? टेन हो। भनेपछि सेक स्क्वायर थिटाको इन्टिग्रेसन के हो? टेन थिटा हो। 0 to pi by 4। त्यसो भने अब के गरौँ? अप्पर माइनस लोवर राखौँ। Tan pi by 4 minus tan 0। Okay, tan pi by 4 भन्ने भ्यालु कति हो? 45 हो। भनेपछि टेन 45 भ्यालु कति हो? 1। टेन जिरोको भ्यालु कति हो? 0 equal to 1, which is the required solution.